निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो न्युज हाउस नेपाल। न्युज हाउस नेपालको न्युज 51 मा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। महन्त ठाकुरलाई जसपा केन्द्रीय समिति हेरफेरको अधिकार पुस 7 मै प्रदान। जसपा स्रोतका अनुसार उपेन्द्र यादवकै सहमतिमा पुस 7 मा बसेको कार्यकारिणी समितिको बैठकले कार्यकारिणी समितिमा हेरफेर र पुनर्गठन गर्ने सम्पूर्ण अधिकार ठाकुरलाई दिएको र त्यही अधिकार ठाकुरले प्रयोग गर्दै कार्यकारिणीमा 20 जना सदस्य नियुक्ति गरेको जसपा महन्त ठाकुर पक्षको दावी। लगातारको वर्षाले जुम्लाका विभिन्न गाउँ बस्ती पहिरोको जोखिममा। जुम्लाको हिमा गाउँपालिका 6 खलढुङ्गा र दलित बस्तीमा पहिरोको जोखिम बढेपछि 16 घरधुरीका 117 जना घर परिवार विस्थापित। शुक्रबार राति सिन्धुपाल्चोक मेलम्ची नदीमा आएको बाढीले विद्यालय, प्रहरी चौकी र वडा कार्यालय बगायो। इलाका प्रहरी कार्यालय किउली स्थित एउटा भाडाको घरबाट सञ्चालनमा, साथै मेलम्ची नगरपालिका 6 तारामाराङमा रहेको तेस्रो माविमा पनि नदीले कटान सुरु। कक्षा 12 सम्म पढाइ हुने उक्त विद्यालयको एउटा भवन नदीले बगायो। गण्डकी प्रदेशमा नयाँ सरकार बनाएको गठबन्धनले कुन दलको भागमा कति मन्त्रालय भन्ने टुङ्गो लगायो। मुख्यमन्त्री कार्यालय सहित 11 मन्त्रालय रहेको गण्डकी प्रदेशमा काङ्ग्रेस र माओवादीले 4-4 मन्त्रालय पाउने, जसपाका 2 जना मन्त्री। चीनतर्फ गएको पहिरोले तामाकोशीको सहायक खोला तुनिएपछि दोलखा रामेछापको तामाकोशी तटीय क्षेत्रमा त्रास। ठूलो बाढीको जोखिमबाट तामाकोशीको नदी तटीय क्षेत्रका बासिन्दालाई जोगाउन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको जलाशय खाली गरियो। सुदूरपश्चिम प्रदेशकी आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीले भनिन्, कोरोना भाइरसको तेस्रो लहर फैलिन नदिन सरकार पूर्ण तयारीमा जुट्यो। सरकारले विदेश भ्रमणका लागि 22 निजी अस्पतालको PCR रिपोर्टलाई दियो मान्यता। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विदेश जानेलाई PCR परीक्षण गर्ने सम्बन्धमा सबै सरकारी PCR प्रयोगशाला र 22 निजी अस्पतालको प्रयोगशालाको परीक्षण रिपोर्टलाई मान्यता दिने। कञ्चनपुरको कृष्णपुर नगरपालिकाका नगर प्रमुख कर्णबहादुर हमालले रातिको समयमा रक्सी माग्दै एक होटल सञ्चालकलाई दिए धम्की। नगर प्रमुख हमालले राति बन्द भइसकेको गोदावरीको गौरव होटलमा दादागिरी शैलीमा गई आफूलाई रक्सी चाहिएको भन्दै दबाब दिएर सो होटलका सञ्चालक विष्णुदेव गिरीलाई दिए धम्की। महानगरीय प्रहरी वृत्त सिंहदरबारमा कार्यरत इन्सपेक्टर विक्रम सुवेदी नै कानुन उल्लङ्घनका पात्र बन्दा छुवाछुत जस्तो जघन्य अपराधको मुद्दा दर्ता गर्न मानेनन्। इमेज टेलिभिजनमा कार्यरत रूपा सुनुवारले कामीको छोरी हुँ भन्दा डेरा नदिएपछि कानुनी कारवाहीका लागि बिहिबार महानगरीय प्रहरी वृत्त सिंहदरबारमा उजुरी दिन पुग्दा सुवेदीले दिएको उजुरी दर्ता गर्न मानेनन्। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण गर्न छुटेकाहरूले यही असार 9 गतेसम्म फेरि नवीकरण गर्न पाउने क्रियाशील छानबिन समितिले शुक्रबार एक सूचना जारी गर्दै असार 9 गतेसम्म नवीकरण गर्न सकिने जनायो। यस वर्ष सुरुमै मनसुन सक्रिय भएर भित्रिएकाले तत्काल कमजोर हुने अवस्थामा नरहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद शान्ति कणेलद्वारा जानकारी। महानगरीय प्रहरी परिसर भक्तपुरले दिएको जानकारी अनुसार चागु नारायण नगरपालिका 9 ताथलीमा राजु मछेका छोरा 10 वर्षका रोजनको शव भक्तपुरको सेतो बीएम इटा भट्टाको खाल्डोमा भेटियो। मकवानपुरको चिनारी परम्परागत ठेकी लोप हुने अवस्थामा पहिचान जोगाउन स्थानीय तहको प्रयास जारी। राष्ट्रपति कार्यालयले बिहिबार सर्वोच्च अदालतलाई लिखित जवाब पेश गर्दै राष्ट्रपतिको स्वविवेकमा हुने निर्णयमा न्यायिक पुनरावलोकन हुन नसक्ने दावी। शीतल निवासको यस्तो दावीसँगै राष्ट्रपतिको स्वविवेकमा हुने निर्णयमा न्यायिक पुनरावलोकन हुन्छ कि हुँदैन भन्ने गम्भीर संवैधानिक प्रश्न उठ्यो। निर्वाचन आयोगले आफूलाई माओवादीकै रूपमा चिन्छ कि एमालेका रूपमा चिन्छ भनेर बुझ्न माओवादी छाडेर एमालेमा प्रवेश गरेका टोपबहादुर रायमाझी र प्रभु शाह शुक्रबार दिउँसो अकस्मात निर्वाचन आयोगमा। टोपबहादुर रायमाझी र प्रभु शाह न एमाले न माओवादी। राष्ट्रपति विद्यादेवी भण्डारीले बाढी पहिरो र डुबानबाट प्रभावितको खोजी तथा उद्धार, विपद पश्चात गरिने राहत, पुनर्स्थापना र पुनर्निर्माणका कामका साथै जोखिम न्यूनीकरणका लागि गरिनुपर्ने पूर्व तयारीको काममा सरकारले विशेष ध्यान पुर्याउनु पर्ने जिकिर। एकताका लागि अनौपचारिक वार्तामा संस्थापन र माधव नेपाल पक्षका नेताबीच भएको निरन्तर संवादपछि एमाले विवाद सहमति नजिक।
कोरोना संक्रमणको दर घटिरहेको भए पनि अझै पूर्ण रूपमा अवस्था सामान्य बनिसकेको छैन। तर कोरोना त्रासका बीच जीविका चलाउन मजदुरी गर्न भारत जानेको क्रम भने बढ्दै। सुदूरपश्चिम प्रदेशमा जारी निषेधाज्ञामा सार्वजनिक सवारी सञ्चालनमा नआए पनि यहाँको गौरीफन्टा नाका भने भारत जाने नेपालीको लाम लाग्न थाल्यो। कोरोना संक्रमण र निषेधाज्ञाले डडेलधुरामा निर्माण सामग्री अस्वाभाविक रूपमा मूल्य वृद्धि भएपछि उपभोक्ता तथा ठेकदारहरू मर्कामा। कोरोना नियन्त्रण र रोकथामका लागि जारी भएको निषेधाज्ञाले निर्माण लगायत दैनिक उपभोग्य सामानको मूल्य वृद्धिले आम जनतालाई छायो निराशा। सरकारले गरेको निषेधाज्ञाले घरमै बसेका बागलुङका नागरिकलाई खानेपानीको अभावले घर बाहिर निस्किन गरायो बाध्य। अविरल वर्षासँगैको बाढी पहिरोले बजार क्षेत्रभित्र खानेपानीको पाइपमा क्षति पुर्याएपछि 5 दिन यता बागलुङ बजारमा खानेपानीको आपूर्ति बन्द। सेती नदीले खतराको सतह पार गर्यो। सेती नदी स्थित पानकोटमा राखिएको जलमापन केन्द्रमा पानीले खतराको सतह पार गर्यो। नदीमा पानीको बहाव बढेसँगै किनारामा कटान सुरु। चागुनारायण र मध्यपुर थिमी नगरपालिकाले बाढी र डुबानबाट प्रभावितको उद्धार तथा राहतका लागि सिन्धुपाल्चोकका मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकालाई आर्थिक सहयोग प्रदान। चागुनारायण नगरपालिकाको शुक्रबार बसेको कार्यपालिका बैठकले मेलम्ची नगरपालिकालाई रु 10 लाख र हेलम्बु गाउँपालिकालाई रु 5 लाख दिने निर्णय। त्यस्तै गरी मध्यपुर थिमी नगरपालिकाले पनि मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकालाई रु 22 लाखको आर्थिक सहयोग गर्ने निर्णय। डिभिजन वन कार्यालय तनहुँले जङ्गली जनावर र मानव बीचको द्वन्द्व न्यूनीकरणको लागि सामुदायिक वनमा 15वटा पानीको पोखरी निर्माण। जिल्लाको भानु नगरपालिकामा 12वटा, बन्दीपुरमा 2वटा र देवघाटमा एउटा पोखरी निर्माण सम्पन्न। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणको लागि काठमाडौँ उपत्यकाभित्र जारी रहेको निषेधाज्ञा सोमबारबाट सकिँदै प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा कोभिड-19 व्यवस्थापन निर्देशन समितिले सोमबारदेखि स्मार्ट लकडाउन गर्ने निर्णय गरेसँगै अहिले देशभरका विभिन्न स्थानीय प्रशासन कार्यालयलाई स्मार्ट लकडाउन कसरी गर्ने भन्ने दुविधा। म्यानमार सेनामाथि हतियार प्रतिबन्ध लगाउने प्रस्ताव राष्ट्रसङ्घमा पारित, नेपालले गरेन यसमा मतदान। सुदूरपश्चिमका पहाडी जिल्लामा लगातार भइरहेको वर्षाका कारण महाकाली नदीमा पानीको सतह बढ्न थाल्यो। महाकाली नदीको शारदा ब्यारेजमा शुक्रबार राति 1 लाख क्युसेकको हाराहारीमा रहेको पानीको सतह अहिले बढ्न थाल्यो। नेपाली काङ्ग्रेसका युवा नेता भगवान अधिकारीद्वारा काभ्रेको बेथानचोक गाउँपालिकाका वृद्ध बालबालिकाका लागि आवश्यक औषधि वितरण। हिन्दू स्वयंसेवक संघ नेपालका राष्ट्रिय सहसञ्चालक कल्याण कुमार तिमसेनाको नेतृत्वमा संघको केन्द्रीय कार्यालय केशवधामबाट सिन्धुपाल्चोक जिल्लामा गएको भीषण बाढीका कारण विस्थापित हुन पुगेका जिल्लावासीका लागि राहत सामग्री पठाइयो। पछिल्लो समय नयाँ भेरिएन्टसहित तीव्र रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको दर बिस्तारै घट्न जान थालेपछि अहिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले थप अन्तर्राष्ट्रिय उडान खोल्ने तयारी। युइएफए युरोकपमा आज पनि 3 खेल हुँदै आज साँझ 6:45 बजे हङ्गेरीको फेरेन्स पुस्कास स्टेडियममा हुने पहिलो खेलमा समूह एफका फ्रान्स र हङ्गेरी आम्ने सामने हुने। जर्मनको एलिनाज एरेनामा बेलुकी 9:45 बजे सुरु हुने दोस्रो खेलमा जर्मनी र पोर्चुगल आम्ने सामने हुने र राति 12:45 बजे तेस्रो खेलमा स्पेन र पोल्यान्ड भिड्ने। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापाको दमक नगरपालिका क्षेत्रमा राजनेता पार्क बनाउने योजनाप्रति विभिन्न खालको चासो देख्न थाल्यो। प्रदेश 1 का आर्थिक मामला तथा योजना मन्त्री टङ्क आङबुआङका अनुसार पार्क बनाउन अहिलेका लागि 1 करोड रुपियाँ बजेट छुट्याएको खबर। धादिङ बेसी तिप्लिङ सडक अन्तर्गत आधा खोलामा जिल्लाको उत्तरी क्षेत्र सेर्तुङमा सडक खन्ने काममा प्रयोग भएको डोजर पहिरोले पुर्दा शुक्रबार बेलुकादेखि 2 व्यक्ति बेपत्ता। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर शाखाका निवर्तमान सहसचिव नायिका तथा मोडल निशा घिमिरेको उपचार सहयोगार्थ राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रीय कार्य समितिले पूर्ण गरे रु 25,000 आर्थिक सहयोग। केन्द्रीय तहदेखि स्थानीय स्तरसम्म फुटको सङ्घारमा पुगेको नेकपा एमालेको केपी ओली र माधव कुमार नेपाल पक्ष बागमती प्रदेशमा भने बन्यो एक ढिक्का। नेपाली काङ्ग्रेसले 14औं महाधिवेशनका लागि सदस्यता नवीकरणमा गर्यो कडाई। कुनै पनि चुनावमा विद्रोही रहेका उम्मेद्वारको सदस्यता नवीकरण नगरिने। महोत्तरीको गौशाला स्थित रेडियो जुनतारामा कार्यरत सञ्चारकर्मी 30 वर्षीय अर्जुन कुशवाहाको शुक्रबार साँझ सडक दुर्घटनामा परी निधन।
यसै साता हिमालपारीको जिल्ला मुस्ताङको लेते स्थित खोलामा आएको बाढीमा केही स्वास्थ्यकर्मीले खोपको डब्बालाई मुस्किलले तार्दै गरेको भिडियो भाइरल बनेपछि उक्त भिडियो सेयर गर्दै WHO को प्रमुखले लेखे, खोपको सामान आपूर्तिको लागि दबाब दिउँ। बाँकेका स्थानीय तहले बाढी र डुबानबाट हुन सक्ने क्षति कम गर्न पूर्व तयारी थाल्यो। जिल्लामा राप्ती नदी, मानखोला र डुडुवा खोलामा आउने बाढीले ठूलो धनजनको क्षति गर्न सक्ने भएकाले तटीय क्षेत्रका बासिन्दालाई सतर्क बनाउँदै थाल्यो पूर्व तयारी। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 को लागि सार्वजनिक गरेको बजेट वक्तव्यमा प्रदेश सरकारको स्वायत्त संस्थाको रूपमा आम सञ्चार गृह स्थापना गर्ने गरी बजेट विनियोजन भएपछि त्यसको सर्वत्र विरोध। जिल्ला प्रहरी कार्यालय जुम्लाका अनुसार हिमा गाउँपालिका 6 को खलडुङ्गा डाँडाबाडा र अर्को एक गाउँका गरी 16 घर पहिरोको जोखिम रहेका 16 घरका 117 जनालाई आफन्तको घरमा सारिएको प्रहरीले जनायो। लगातारको वर्षाका कारण सिन्धुपाल्चोकको लिपिङ पुलसँगैको सडक भाँसिँदा त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, नर्वी अस्पतालका लागि ल्याइएको अक्सिजन प्लान्ट तातो पानीमै रोकियो। मितेरी पुलभन्दा 200 मिटर तल रहेको लिपिङ पुलसँगैको सडक भाँसिएकाले अक्सिजन प्लान्ट बोकेको कन्टेनर काठमाडौँ ल्याउन नसकिएको आयातकर्ता विधि म्यानेजमेन्टको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शुक्रबार गठन गरेको 25 सदस्यीय केन्द्रीय विशेष समितिमा पार्टीका उपाध्यक्ष र महामन्त्री समेत रहेका डाक्टर धवल शमशेर राणा परेनन्। आगामी महाधिवेशनमा पार्टीको नेतृत्वमा दावी गरिरहेका राणा केन्द्रीय समितिमा नपरेपछि असन्तुष्ट। बझाङ जिल्लाको तलकोट गाउँपालिका 6 रजाडामा पहिरो जाँदा 60 वर्षीय सुना दमाईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बझाङले जनायो। एक साताको लगातार वर्षाका कारण बुढीगङ्गा नदीमा पानीको बहाव बढेपछि बडीमालिका नगरपालिका 6 जडाङ्गा र वडा नम्बर 4 ओलेनामा निर्माणाधीन मोटरेबल पुल बाढीको उच्च जोखिममा। 10 वर्षे माओवादी सशस्त्र द्वन्द्वबाट सबैभन्दा धेरै प्रभावित रोल्पा सुनिल स्मृति गाउँपालिका र रोल्पा नगरपालिकाका स्थानीय तहले द्वन्द्व पीडितका लागि निशुल्क स्वास्थ्य बीमा कार्यक्रम सार्यो अगाडि। नेपाल स्काउटको 70औं स्थापना दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सधैँ युवाहरूको साथमा रहेको भनाए। ढुङ्गा गिटी निकासी गर्ने सङ्घीय सरकारको नीतिको चौतर्फी विरोध भइरहेको बेला प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले ढुङ्गा गिटी निकासीको नीतिले समृद्धिको यात्रामा बल पुग्ने बताए। आगामी आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिका लागि नेपाल राष्ट्र बैंकले सुझाव सङ्कलन कार्य गर्यो सुरु। केन्द्रीय बैंकले एक सूचना जारी गर्दै इमेल मार्फत सुझाव दिन सम्बद्ध सरोकारवालाको ध्यानाकर्षण गरायो। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था, व्यावसायिक संगठन तथा सरोकारवालासँग सुझाव सङ्कलन थाल्यो। प्रदेश नम्बर 2 का मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले आफ्नो राजीनामाको विषयमा कसैले झुटो खबर फैलाएको प्रति जनायो गम्भीर आपत्ति। भन्छन्, म राजीनामा दिँदैछु भन्ने कुरा मलाई नै थाहा छैन। कोभिड-19 को दोस्रो लहरको सुरुवातमा काठमाडौँ लगायत सहरी क्षेत्रमा संक्रमितको संख्या धेरै रहेको भए पनि सुरक्षित हुने भन्दै निषेधाज्ञा जारी भएपछि सहरमा बस्नेहरू गाउँ जान सुरु गरे पश्चात सहरमा भन्दा कोरोनाको संक्रमण गाउँमा बढ्दै। असार 1 गतेदेखि परेको अविरल वर्षासँगै आएको बाढी पहिरोले गाउँमा सुरक्षित नभएपछि मनाङका स्थानीयहरू हेलिकप्टर चार्टर गरेर सुरक्षित स्थान जान थाले। हालसम्म पनि वर्षा र जोखिम कायम रहेपछि मनाङ्गेहरू लमजुङ, काठमाडौँ, पोखरा आउन थाले। निडर, निष्पक्ष, सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको न्युज 51 अहिलेलाई यति नै। भोलि साँझ 7:45 बजे पुनः भेट्ने बाचा गर्दै म श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।